Hello YouTube family, welcome back to my channel. मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँ चाहिँ डेली भ्लग गर्ने क्रममा आज डेली च्यालेन्जको चाहिँ डे 23, डे 23 मा म बिहानै उठेँ, खानासाना बनाएँ, मुखसुख धोइसकेपछि अनि खानासाना बनाइसकेपछि खाना खाएँ। खाना खाइसकेपछि चाहिँ हिजो अलिकति बुन्न रेड सुरु गरेको चाहिँ ह्याट थियो, ह्याटलाई अलिकति त्यसलाई बिगारेर फेरि बनाउनु पर्ने भयो। त्यसलाई चाहिँ अलिकति नयाँ डिजाइन गरौँ भनेर बिगारेँ। अनि त्यसपछि बिगारेर अलिकति बुनेँ, फेरि त्यो पनि चित्त बुझेन, फेरि बिगारेँ। बिगारेर चाहिँ अहिले राखिराखेको अवस्था। अनि एउटा स्वेटर पनि बुनौँ भनेर अलिकति धागो निकालेर बुन्न चाहिँ रेडी गरेँ। त्यसको घरहरू बुनेँ। अनि त्यसपछि अलिकति यो सोल्डर स्ट्र्यापसम्म चाहिँ बुनेर उगाएको छु। स्लिभहरू चाहिँ बुन्न पाएको छैन। यस्तै गरी अब आज यसो ब्याङ्कसम्म पुग्दिउँ न भन्ने भयो। अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ, ब्याङ्क खुल्ला नहुन पनि सक्छ। यदि ब्याङ्क खुल्ला रहेनछ भनेपछि चाहिँ कतै पसलतिर पैसा माग्ने, ब्याङ्कबाट चाहिँ विथड्र गरौँला भनेर चाहिँ चेक बोकेर हिँडेको छु के अरे। तर के के हुन्छ अब चाहिँ लङ टुरको लागि लगभग लगभग रेडी हुनुपर्ने चाहिँ समय आइसक्यो। मौसम पनि अलिअलि क्लियर भएको छ पहिलाभन्दा। मौसम क्लियर भएसँगै अब घुम्नु फिर्नु पर्यो, दौडिनु पर्यो, आफ्नो तरिकाले हिँड्नु पर्यो। यहाँ के हो?
यताबाट बस्नु।
ल जाऊँ दाजु। यो गाइज हामी मङ्गलगढी आइपुगेका छौँ। मङ्गलगढीबाट चाहिँ अब यो तलतिरको बाटो हिँड्दै हिँड्दै हामी कृषि विकास ब्याङ्कसम्म पुग्ने। कृषि विकास ब्याङ्कसम्म पुगेर पैसा निकाल्ने, पैसा निकालेर चाहिँ मोजा पनि किन्नु छ, मोजा पनि किन्ने। मोजा किनिसकेपछि चाहिँ हामी घर फर्किने भनेर चाहिँ हामी आएको छौँ होइन। तर के हुन्छ अब हेरौँ। कफी खान पनि जानुपर्छ जस्तो चाहिँ लाग्छ। एकातिर कतै एक क्याफेतिर, एउटा क्याफेतिर चाहिँ कतै कफी खान, कफी ब्रेकको लागि चाहिँ रोकिन पनि सक्छौँ। अब हेरौँ के हुन्छ, गएर पहिला ब्याङ्क चेक गरौँ। ब्याङ्क चाहिँ खुल्लै रहेछ भनेपछि चाहिँ हामीलाई सजिलो भयो। हामी चाहिँ पैसा निकाल्ने नै भनेर आएको हो। त्यसपछि चाहिँ हेरौँ के हुन्छ। यो गाइज हामी बजारमा लुखुर लुखुर हिँड्दै सुई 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 गर्दै लमक लमक गर्दै लम्किँदै हिँड्दै लम्किँदै फेरि वाकिङ वाकिङ गर्दै कति कतिखेर होइन, टाइम टाइममा चाहिँ हिँडाइको पनि पेसलाई चाहिँ कन्ट्रोल गर्दै कतिखेर चाहिँ लमक लमक गर्दै कतिखेर चाहिँ सुई सुई हिँड्दै हामी यो के भन्छ यतातिर शनि लाइन सुर्खेतको बाटो चाहिँ मजाले हिँडिरहेछौँ। हिँड्दै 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 ब्याङ्कसम्म पुग्ने। ब्याङ्क भनेपछि चाहिँ त्यो उतातिर छ यार, पल्लो साइड, त्यो लाइनको नामै थाहा छैन मलाई। यो गाइज यस्तै नै चलिरहेछ दिनहरू, यस्तरी नै बित्दैछ। अब चाहिँ सोलो टुर टु बडीमालिका हुन्छ होला सायद होइन। बडीमालिका हुन पनि सक्छ, त्यहाँभन्दा माथितिर यसो हिमालतिर गइदिउँ पनि भनेर आउन सक्छ। तर जे होस् फर्स्ट प्रायोरिटी is Badimalika. अब चाहिँ समयअनुसार आफ्नो बजेट अनुसार होइन, बडीमालिका चाहिँ अब क्याम्पिङ गर्दै टेन्ट हाल्दै बस्दै हिँड्दै गर्ने भनेर चाहिँ सोचिरहेको छु। अहिलेसम्म चाहिँ अरू केही एक्स्ट्रा प्लान चाहिँ दिमागमा आइसकेको छैन होइन। अब ब्याकअप प्लान नआइसकेका भएर चाहिँ हेर्दै जाऊँ पहिला, त्यहाँ गएर चाहिँ के हुन्छ अवस्था, त्यही नै गरौँ भनेर आज चाहिँ अटोमा आइयो। आज चाहिँ कोही पनि नभएको अवस्था, आफूसँग एक्लै नै आएको। भतिजको पनि इक्जाम छ, इक्जामको लागि तयारी गर्नुपर्ने भएर चाहिँ भतिजलाई मैले साथमा ल्याइनँ आज। पढ्नु पर्यो, तयारी त गर्नु पर्यो, आफूसँग हिँडालेर भएन, सधैँ यस्तै नै छ, यस्तै नै चल्दैछ। त्यही भएको कारणले गर्दा चाहिँ गाइज किप वाचिङ। अब भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरेर चाहिँ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब मात्र गरिसकेपछि चाहिँ कमेन्टहरू पनि यसो भिडियोको तल छोडिदिनु होला। तपाईँहरूको सानो सहयोगले मेरो चाहिँ दिन बन्छ। फेरि फेरि पनि अब यस्तै गरेर चाहिँ आफ्नो दिनहरूको सानोतिनो टुक्रा टाक्रीहरू जोडेर भ्लग ल्याउन चाहिँ हेल्प हुन्छ मलाई, आँट आउँछ, इन्करेजमेन्ट चाहिँ हुन्छ मलाई। त्यो भएको कारणले मलाई इन्करेज गर्नको लागि भए पनि भिडियोहरू फुल हेरेर सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी चाहिँ उयो के लाइनमा आयो यार, सनियाल लाइन नै छ अहिले पनि, अझै पनि। एकछिन अगाडि गएपछि चाहिँ ब्याङ्कको लाइन पनि त्यही सनियाल लाइन नै होला सायद। यो गाइज हामी अहिले गल्ली गल्लीमा चाहिँ हिँड्दै वीरेन्द्रनगर सुर्खेतको चाहिँ ब्याङ्कबाट क्यास आउट पनि गरेर आइसकेको अवस्था। ब्याङ्कबाट क्यास आउट गरिसकेपछि चाहिँ अब कफी खानुपर्छ भनेर चाहिँ सोचेको हो। के अरे कफी खानालाई चाहिँ कता जाने भनेर चाहिँ मैले सोचिरहेको छु। अब नजिकै भएको चाहिँ कता छ, क्याफे कतातिर छ भनेर चाहिँ यसो दिमागमा सोचिरहेको छु। तर नजिकै भएको कतै पनि जाने मेरो नै छैन कि, गएकै छैन त्यतातिर कतै पनि। ऊ त माथि चाहिँ गएको छु, यता नजिकै चाहिँ भएको कुन छ भनेर चाहिँ एक्ज्याक्टली थाहा छैन। अब हेरौँ, माथि त्यतै नै जानु पर्ला जस्तो छ। यता नजिकै अरू त मैले कतै चिनेकै छैन। त्यहीँबाट लुखुर लुखुर घर पनि हिँड्दै गइदिने अब भनेर। एकचोटि रङ्गशालाको भ्यू पनि देखिन्छ, त्यहाँ ग्राउन्ड पनि छ सानो सानो। हेरौँ अब। यो गाइज कफी घटक्क पारेर घरतिरको बाटो तताइसकेको अवस्था। हामीले चाहिँ मोजा पनि किन्यौँ होइन, दुई जोर मोजा किन्यौँ 180 रुपियाँमा। अब चाहिँ हामी घरतिर लाग्दैछौँ, लुखुर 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 फटाफट हिँड्ने। अब फटाफट हिँड्दै दगुर्दै उही यता मङ्गलगढीसम्म जाने। मङ्गलगढी नजिकै पुगिसकेको छु। अनि मङ्गलगढी चोकमा गएर त्यहाँबाट चाहिँ अटोमा चढ्ने, 50 रुपियाँ तिर्ने फटाफट, 50 रुपियाँ फटाफट तिरिसकेपछि चाहिँ हामी पिपिरा भन्ने ठाउँमा चाहिँ हाम्रो वासस्थान, हाम्रो दुलोतिर पुगिन्छ। हाम्रो दुलोतिर पुगिसकेपछि हाम्रो गुफामा छिर्ने, गुफामा छिरिसकेपछि फेरि back to the normal, crochet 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 हुन पनि सक्छ होइन। अब अरू केही गरेर चाहिँ बस्न पनि सकिन्छ, तर म मेरो टाइम टेबल अनुसार चाहिँ क्रोसेट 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 नै गर्नुपर्छ। यति धेरै चाहिँ बुन्न बाँकी भइसकेको छ। अस्ति नैको एउटा भेस्ट पनि थियो, त्यो भेस्ट बाँकी छ। अनि त्यसपछि अलिकति बुनेर राखेको स्वेटर बाँकी छ, स्वेटर पछि अनि त्यस ह्याट पनि बाँकी नै छ होइन। त्यति धेरै कुरा चाहिँ बाँकी भइरहेको अवस्था हुनाले त्यो कुराहरू चाहिँ भ्याउनुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ। यो गाइज फाइनली हामी बजारबाट फर्किसकेको अवस्था, लमक लमक गर्दै फटाफट हिँड्दै मजाले यता पिपिरा पुगिसक्यौँ हामी। अब चाहिँ घर पुग्छौँ। घर पुगेर आनन्दले चिलमा आफ्नो गुफाभित्र हुल्लिने, हुल्लिसकेपछि क्रोसेट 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 गर्ने, मजाले बुन्दै बस्ने। Thank you for watching and please don't forget to subscribe. Subscribe पनि गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु भन्दै।
हस् त, भिडियो हेर्दै गर्नुहोला। See you next meeting, bye bye.